प्रोग्रामको विषयमा फाइनल गरेर पठाउँछु भन्ने कुरा उहाँले गर्नुभएको छ। र अर्को अब फन्ड रेजिङ चाहिँ हाम्रो लागि एकदमै च्यालेन्जिङ विषय र यो हाम्रो जुन पहिलाको फागुनकै सेड्युलमा हुने बेलामा गर्नुभएको स्पोन्सर पनि अहिले पज भइरहेको छ। किन भन्दा उहाँहरूले के भन्नुभयो भने नयाँ सरकार गर्नु त्यसै नै फन्ड रेजिङ आफैमा च्यालेन्जिङ थियो, फेरि यो सिचुएसन अन्तर्राष्ट्रिय यो सब कुराले हामीलाई अलिकति समस्या बनाएको छ। र मैले अब जसरी पनि यो चाहिँ यो फन्ड रेजिङ साइडमा चाहिँ दिँदैछु। हाम्रो माइकल सर फन्ड रेजिङ कमिटीमा हुनुहुन्छ लगायत अझै एक दुईजना अझै बोलाएको छु मैले। अमिता मोहन भट्टराई सर पनि आउनु, एउटा ब्याग पछाडि बोकेर कन्फर्म गरेको छ। महालक्ष्मी।
एवं डिस्ट्रिक्ट पर्सपेक्टिभबाट नै केही सूचना छ भने त्यो सेयरिङसहित आफ्नो थोरै विचार राखिदिनु हुनु म सुभाष सरलाई अनुरोध गर्छु। त्यसपछि हामी वान बाई वान फेरि कुरा गर्न सजिलो होला।
सबैको मेरो कम मेरो बढी भन्ने कुरा नगरिकन हामी सबै इक्वल छ भनेर दौडिनु पर्ने अवस्था छ। यो लास्ट our हो। अन्डरस्ट्यान्डिङमा यो भेन्यूमा गर्ने, यस्तो यस्तो खाना खुवाउने, यतिसम्म खाना खुवाउन सकिन्छ भन्ने कुरामा हामीले एउटा मनमा बलियो कन्फरेन्स भनेर त्यो लागेको हो। तर बिचमा अब धेरै अवस्था र हामीले जुन हिसाबमा हामीले विभिन्न पैसाको कुरा उठिसके, फन्ड राइजिङ कुराहरू कति ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ त्यो धेरै अन्यल छ। र करिब करिब हामीलाई 70 लाख बराबरको फन्ड छ भने त्यसलाई स्टप नै गर्नु पऱ्यो भने गरिदिनु। अब मलाई के लाग्छ भने डिस्ट्रिक्ट गभर्नरज्यूसँग र लागौँ र हामीहरूको सबैको एउटा एउटा के रेस्पोन्सिबिलिटी छ होइन, त्यसमा मैले भनेपछि कि हामी सबै लागौँ भन्ने कुराहरूलाई पनि बिचको पार्टमा सिधाइदियो हुन्छ कि आउनु पर्ने कुराहरूलाई खाँदी राखेर त्यो सिधाउने काम लागौँ। अब त्यसपछि प्रोग्रामको सेड्युलको।
चाहिँ के अरे मेल चाहिँ फरवार्ड गर्ने कामहरू भइरहेको छ। रेस्पोन्स चाहिँ रोटरी क्लब अफ धुलीखेलबाट डान्स साइलेन्स जस्तो देखिरहेको छ। अनि म त अझै सोचिरहेको थिएँ, एकचोटि भनिदिनु भयो भनेदेखि चाहिँ ट्यालेन्ट सोको अन्तिम।
मिटिङले चाहिँ डिसिजन दिनु पऱ्यो किन हो भने तपाईँको श्रम चाहिँ जति सक्छु म चाहिँ।